छ भने अब एउटा नेपाली भुटानी कम्युनिटी भन्ने एउटा ट्याग बसिसकेको छ। अनि त्यो मात्रै होइन, नेपाली हाम्रो पन नेपाली मन बोकेर बस्नुभएको धेरै बाहिर अब विदेशमा हुनुहुन्छ, स्वदेश छोडेर बस्नुभएको, स्वदेशलाई छोडेर विदेशमा कर्मभूमि बनाएर बस्नुभएको होइन। अब कसैलाई पनि चाहना त हुँदैन नि आफ्नो देशबाट टाढा बसेर गएर बसौँ, तर पनि अब विभिन्न कारणहरू, विभिन्न रिजन्सहरूले गरेर त्यो एउटा बाध्यता पनि हुन्छ। अनि why not मेरो पहिचान, मेरो भुटानी शरणार्थी, भुटानी कम्युनिटी, नेपाली कम्युनिटी यो छ नि, हामी जे भने पनि, हामी जो जे भने पनि हामी नेपाली हौँ होइन। हामी नेपाली हुनमा गर्व गर्छौँ। नेपाली भाषा, नेपाली हाम्रो गौरवलाई थोरै कसैले केही एउटा हुन्छ नि नराम्रो केही मतलब चित्त दुख्छ, त्यो शान्ति मिल्दैन। अनि त्यो पहिचानलाई किन हाम्रो विश्वभर छरिएर बस्नुभएको सम्पूर्ण हामी नेपालीहरूलाई अझै के हो त भुटनिज कम्युनिटी यस्तो भनेको के हो, रुट चाहिँ हाम्रो के हो त? आफ्टर अल हामी नेपालबाट नै जसरी अहिले विदेशको जस्तै अब विभिन्न हुन्छ नि, कोही अब जापानमा हुनुहुन्छ होला, कोही कोरियामा हुनुहुन्छ होला, कोही कतारमा हुनुहुन्छ, कोही अमेरिकामा, कोही क्यानाडामा, धेरैवटा राष्ट्रमा होइन। त्यस्तै त हो नि, हामी हिजो मेरो पुर्खाहरू नेपालमै हुनुहुन्थ्यो। अनि त्यसपछि सर्टन एउटा राजाहरूको सहमतिमा केही नेपाली नागरिकहरूलाई भुटानमा लगियो कामदारको रूपमा। अनि त्यहाँ काम गर्दा बसिरहँदाखेरि भुटानकै अब भुटानको गभर्मेन्टले हाम्रो नेपालीहरूलाई उहाँहरूले अब ल ठिक छ तपाईँहरूलाई हामी भुटानकै नागरिकता दिएर यहाँ राख्छौँ भनेर अब हुन्छ नि राखियो। पछि फेरि त्यहाँनिर अब विभिन्न भाषाको पहिचानको पोसाकको तिमीहरूले अब त्याग्नुपर्छ। मतलब म हुन त अब म नेपालमा जन्मेको हो होइन, मेरो बाबा मम्मीको बिहा नै भएको नै नेपालमा आएर हो। पछि भुटानबाट बाहिरिएपछि नेपालमा आएर मलाई त्यत्रो धेरै ज्ञान त छैन हिस्ट्रीको विषयमा, तर पनि मैले सुनेअनुसार मेरो हजुरबुवा, मेरो पुर्खाहरू, मेरो बुवा मम्मीबाट सुनेको अनुसार चाहिँ अब पछि सर्टन एउटा आन्दोलन चलिसकेपछि चाहिँ फेरि हामी नेपालमा आयौँ। तर नेपालमा आइसकेपछि के भयो, हामीसँग नागरिकता भएन नि त होइन। त्यो भएर शरणार्थी एउटा शिविरमा हामी बस्न परेको, त्यो मतलब त्यो कुराहरू छ, त्यो चिजहरू छ। अनि त्यो चिजलाई, त्यो पहिचानलाई, त्यो स्टोरीलाई, त्यो हिस्ट्रीलाई किन एकचोटि फेरि हामी सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा हामी बिचमा फेरि यसलाई खुलस्त बनाऊ भन्ने एउटा ठुलो मेरो आशा पनि थियो, जिम्मेवारी पनि थियो एउटा म्युजिकको हिसाबबाट होइन। मैले जे जानेको छु, मैले गाउन जानेको छु, कोसिस गर्छु गीत गाउने। अनि एउटा यो भोइस अफ नेपाल भनेको यस्तो प्लेटफर्म हो कि तपाईँको यहाँबाट प्रस्तुत भएको चिज मात्रै विश्वभर छरेर बसेको हाम्रो नेपाली दाजुभाइ, आमा बुवाहरूसँग पुग्छ अनि त्यसले म्याटर्स राख्छ भनेर चाहिँ। अनि मेरो सपना पनि थियो यो। अनि फाइनली म आएँ, मेरो स्टोरी हुन्छ नि, मेरो हिस्ट्रीको कुराहरू थोरै भए पनि भोइस अफ नेपालले यो ठुलो मलाई हुन्छ नि एउटा गुण नै लाउनु भएको छ।